राशिफल आज कुन कुन राशिका लागि एकदमै राम्रो, कुन कुन राशिका लागि एकदमै नराम्रो, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, तपाईको मेषदेखि मीनसम्मको 12 राशिमध्ये कुनै पनि राशि हो भने आज कुन क्षेत्र राम्रो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश, तपाईले के गर्दाखेरि आजको दिन राम्रो हुनेछ, आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशत तपाईको आजलाई कति रहनेछ, सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। अरू केही नसके पनि कमसेकम पञ्चाङ्ग खण्डलाई श्रवण गर्नुहोला। दैनिक रूपमा हामीले पञ्चाङ्ग श्रवण गर्यौँ भनेदेखि पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि गङ्गादीमा गएर हामीलाई स्नान गर्दाखेरि जुन हामीलाई पुण्य मिल्ने हो त्यो पुण्य मिल्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्ने बानी बसाल्नुहोला, दैनिक पञ्चाङ्ग श्रवण गर्नुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल चैत महिनाको 29 गते आइतबार, तदनुसार 2026 अप्रिलको 12 तारिक आज रहेको छ। आजको राशिफल खण्ड पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। आज बिहान 5:45 सूर्य उदाउनुहुनेछ, बेलुका 6:26 अस्ताउनुहुनेछ। दिनमान 12 घण्टा 41 मिनटको रहेको छ। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ भने सौरमान अनुसार चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको आज दशमी तिथि रहेको छ। दशमी तिथि 40 घडी 10 पला रहनेछ, 9:49 सम्म। तदुपरान्त आज एकादशी तिथि लाग्नेछ। आदित्यबार आइतबार रहेको छ। श्रवण नक्षत्र 16 घडी 7 पला रहेको छ भने सौम्य नाम गरेको साध्य नाम गरेको आज योग रहेको छ। वणिज नाम गरेको करण सूर्य मीन राशिमा, मिथुन राशिमा देवगुरु, मकर राशिमा नै चन्द्रमा आज पनि गोचर गरिरहनु भएको छ। पक्कै पनि चन्द्रमा मकर राशिमा गोचर गरिरहँदाखेरि तपाईको राशिका लागि आजको दिन कस्तो रहनेछ त आउनुहोस् सामान्य चर्चा परिचर्चा गर्नेछौँ। तर आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि, सबै कुराको जानकारी लिनका लागि भने हजुरले हामीसँग कन्ट्याक्ट गरेर अनलाइनका मार्फतबाट स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि कुनै पनि समस्या छ, हाम्रो जीवनमा भएका समस्याहरूको समाधान हामीसँगै हुन्छ र सकेसम्म वैदिक विधिद्वारा हामीले समस्याको समाधान खोज्ने प्रयास पनि गर्दै आएका छौँ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले के दशा चलिरहेको छ, किन समस्या भइरहेको छ, सबै कुराको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ, कुण्डलीहरू हेराउन सक्नुहुनेछ भन्दै कुरा गरौँ मेष राशिबाट। आजको दिन मेष राशि हुनेहरूका लागि समयमा नै निर्णय लिनुपर्ने स्थितिहरू सृजना हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। वरिष्ठ आफूभन्दा ठूला मानिसहरूसँगको साथ सहयोग तपाईलाई राम्रो मिल्ने स्थितिहरू पनि आज बनेको छ। कामको मूल्याङ्कन हुन सक्छ, लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्नुपर्ने स्थितिहरू आज बनेको छ। पेसागत तपाईले मान सम्मान पाउन सक्ने सम्भावनाहरू भने आज प्रशस्त रहने देखिन्छ। धैर्यताको आवश्यक छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, शुभ भगवान भगवान सूर्यनारायण, भाग्य प्रतिशत रहेको छ आजको लागि 89%। कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आज तपाईको सिद्धान्त एकदमै लागू हुन सक्ने, तपाईको सोच विचारको सबैले कदर गर्ने स्थितिहरू बनेको छ। टाउको दुख्ने समस्या छ भनेदेखि अलिकति विचार पुर्याउनु होला, खानपिनमा सोच विचार पुर्याउनु होला। भाग्यले साथ दिने दिनका रूपमा रहेको छ। केही अवसरहरू पनि तपाईले पाउन सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कार्य गरिरहनु भएको छ, विदेशमा रहेर कुनै पनि सेवामूलक कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भगवान दत्तात्रेयलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ मिथुन राशिको। तपाईको मिथुन राशि हो भने स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने स्थितिहरू बन्न सक्छ। खानपिनमा अलिकति ध्यान दिनुहोला, नुनिलो पिरो धेरै कुराहरू नखानुहोला र सामान्यतया धैर्यताको आवश्यकता रहेको छ। धैर्यका साथमा अगाडि बढ्नुभयो भने आज तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने, विशेष तपाईँलाई मार्गहरू निर्देशन हुन सक्ने सम्भावना रहन सक्छ। अनुभवले तपाईले कार्यहरूलाई अगाडि बढाउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 89%। कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने दाम्पत्य सुखमा एकदमै राम्रो हुनेछ। व्यापारी वर्ग हुनुहुन्छ तपाईँ र विशेष गरेर लुगा फाटोहरूको व्यापार गर्नुहुन्छ, लुगाको व्यापार गर्नुहुन्छ भने आजको दिन एकदमै राम्रो, नयाँ सोच नयाँ विचारका साथमा अगाडि बढ्न सक्नुभयो। सम्बन्धहरू एकदमै राम्रो हुने भयो। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 69%।
कुरा गरौँ सिंह राशिको। तपाईँको यदि सिंह राशि हो भने आजको दिन सिंह राशिका जातकहरूका लागि सामान्यतया साथ सहयोग राम्रो मिल्न सक्ने स्थितिहरू बनेको छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ भगवान शिवजीलाई स्मरण गरेर जान सक्नुहुनेछ। शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नुहोला। पुराना रोकिएका कामहरू पुनः थाल्न सक्ने, पुराना कामहरू पुनः सुचारू हुन सक्ने, पुराना प्रेम सम्बन्धहरू बिग्रेका प्रेम सम्बन्धहरू पनि सुमधुर हुन सक्ने सम्भावना आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता भगवतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ कन्या राशि। तपाईँको यदि कन्या राशि हो भने आजको दिन कन्या राशिका जातकहरूका लागि एकदमै राम्रो दिनका रूपमा रहेको छ। प्रेम सम्बन्ध हुनेहरूका लागि, सन्तान पक्षका लागि र अध्ययन अध्यापन गर्नेहरूका लागि एकदमै राम्रो कला क्षमता आफ्नो देखाउन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ 92%। कुरा गरौँ तुला राशिको। तुला राशि तपाईँको भने घर परिवारसँगको साथ सहयोग तपाईँलाई राम्रो हुने स्थितिहरू बनेको छ। घर परिवारको साथ सहयोग तपाईँले आज पनि पाउन सक्नुहुनेछ। आमा बुबाको साथबाट अगाडि बढ्नुहोला। घरमै बसेर केही कार्यहरू गर्नुभयो भने पनि त्यसबाट पनि तपाईँले राम्रो लाभहरू, राम्रो नाफाहरू लिन सक्नुहुने स्थितिहरू बनेको छ। त्यस्तै गरेर आन्तरिक शान्ति तपाईँले पाउनुहुनेछ। अध्यात्मद्वारा, आफूभित्र भएको आत्माद्वारा तपाईँले शान्ति प्राप्त गर्न सक्नुहुनेछ। एकदमै आनन्दित भएको, शान्त भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 4 रहेको छ। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता अन्नपूर्णालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ 92%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने आज केही योजनाहरू तपाईँले बनाउन सक्नुभयो र सामान्य सञ्चारको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो, लेखन पठनको क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो। जिज्ञासु व्यक्तिहरूका लागि, जति पनि जिज्ञासु परिवार हुनुहुन्छ, जिज्ञासा राख्ने हुनुहुन्छ, यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ हुनसक्छ। आज नयाँ सिप सिक्ने अवसर पनि पाउन सक्नुहुनेछ। नयाँ मानिसहरूसँग भेटघाट पनि हुनसक्छ। आज एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 8 रहेको छ। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान गणेशलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ आजको लागि 89%। कुरा गरौँ धनुराशि। तपाईँको यदि धनुराशि हो भने आज सामान्यतया बोलीको राम्रो प्रभाव पर्न सक्छ। बचत गरेको सम्पत्ति अलिकति खर्च हुन सक्ने सम्भावना रहन सक्छ। खानपिन अलिकति विचार गर्नुहोला। परिवारसँगको साथ सहयोग राम्रै रहन सक्छ। मन अत्यन्तै चञ्चलतामा प्राप्त हुन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 4, शुभ दिशा रहेको छ दक्षिण दिशा, पहेँलो रङ शुभ रहनेछ। कुबेर भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। मकर राशि तपाईँको हो भने आज मकर राशिका लागि आफ्नै राशिमा गोचर आज पनि गरिरहनु भएका कारणले गर्दाखेरि सामान्यतया निर्णयहरू लिँदै हुनुहुन्छ भने एकदमै राम्रो। सेयर बजारको क्षेत्र एकदमै राम्रो। लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आज राम्रो रहन सक्छ। मनलाई अलिकति स्थिर बनाएर तपाईँहरूले लगानीहरू गर्न सक्नुभयो। सामान्य योजनाहरू बनाउन सक्नुभयो। आज विदेशमा हुनेहरूका लागि अझ राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवती सरस्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कुरा गरौँ कुम्भ राशिको। आज कुम्भ राशि हुनेहरूका लागि चाहिँ आजको दिन एकदमै राम्रो तर खर्चमा वृद्धि हुने दिनका रूपमा रहेको छ। आजको दिन पनि तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा अलिकति खर्चहरू वृद्धि हुन सक्ने र बढी खर्च्यालु हुन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। भावनात्मक रूपमा नबहनुहोला र धैर्यताका साथमा अगाडि बढ्नुहोला। ध्यान योग साधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 75%। कुरा गरौँ मीन राशिको। मीन राशि तपाईँको हो भने आज आम्दानीमा केही वृद्धि हुन सक्छ। आजको दिन तपाईँको लागि एकदमै राम्रो। आयसमा बनेर बसेको चन्द्रमाका कारणले गर्दाखेरि धनको क्षेत्र, आर्थिक क्षेत्र, आर्थिक कारोबारको क्षेत्र तपाईँको लागि एकदमै राम्रो रहन सक्छ। उत्साहमा वृद्धि हुनेछ, उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ। इच्छा सोचेअनुसारका कार्यहरू तपाईँको बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 81%। अब हामी कुरा गर्नेछौँ आजको लागि बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ। बिहान 5:45 मिनटबाट 7:20 मिनटसम्मको समय उद्वेग समय। बिहान 7:20 मिनटबाट 8:55 मिनटसम्म चर समय। बिहानको 8:55 मिनटबाट बिहान 10:30 मिनटसम्म लाभ समय। 10:30बाट पुनः दिउँसोको 12:05 बजीसम्म अमृत समय। 12:05बाट दिउँसोको 1:40सम्म काल समय। 1:40बाट 3:15सम्म शुभ समय चल्नेछ भने दिउँसोको 3:15बाट 4:50 मिनटसम्म रोग समय। दिउँसोको 4:50 मिनटबाट 7:50 मिनटसम्म उद्वेग समय। 7:50बाट 9:14सम्म शुभ। 9:14बाट 10:28सम्म पुनः अमृत समय। अमृत समय पश्चात 10:34बाट 12 बजेसम्म रातिको 12 बजेसम्म पुनः चर समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला। हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि, यहाँहरूले हेर्ने गर्नुभएको छ भने पनि हामीसँग जोडिनुहोला भन्दै यस पछाडिबाट म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, आँट्नुभएको कामहरू सबैको बनुन्। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन एकदमै कुशल मङ्गल होस् भन्दै भगवान पशुपतिनाथसँगै आशीर्वाद माग्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।